Got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty. I have a sense of urgency, a message for eternity.
Hello साथीहरू, नमस्ते। मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। इन्डिया र श्रीलङ्काको थर्ड ओडिआई गेम श्रीलङ्काले जितेको छ। यसरी इन्डियाले यो सिरिज कति वर्ष, 27 वर्षपछि इन्डियाले सिरिज हारेको छ। बाइलेटरल सिरिज श्रीलङ्कासँग हिजो हारेछ है। अहिलेसम्म 27 वर्षसम्म अहिलेसम्म हारेको थिएन कि बाइलेटरल सिरिज जहिले इन्डियाले जितिरहेको थियो। तर अहिले आएर बल्ल श्रीलङ्काले 2-0ले हराउन सफल भएको छ। यो तिनवटा म्याचको सिरिज छ है। तिनवटा म्याचको सिरिजमा फर्स्ट गेम चाहिँ ड्र भएको थियो। सेकेन्ड गेम र थर्ड गेम श्रीलङ्काले मजाले के वान साइडेड जिते जस्तो जित्यो कि, किनभने इन्डिया कुनै उनै देखेन कि ब्याट्सम्यानहरूले के। इन्डियाको ब्याट्सम्यानहरूले श्रीलङ्काको स्पिनरहरू खेल्नै सकेनन् कि। सेकेन्ड गेममा जाफ्री भान्डर्सले 6 विकेट, एउटै स्पिनरले 6 विकेट। त्यस्तै थर्ड ओडिआईमा वेल्लालागेले 5 विकेट लिएको छ क्या। स्पिनर खेल्नै सकेनन् कि इन्डियन ब्याट्सम्यानले। अब हिजोको गेमको कुरा गरौँ है, फुल गेमको कुरा गरौँ। इन्डिया कति रन बनायो अनि श्रीलङ्काले कति रन बनायो भनेर। पहिला त के भयो, टस जितेर श्रीलङ्काले पहिला टस जितेको थियो। श्रीलङ्काले पहिला टस जितेर ब्याटिङ रोज्यो है। ब्याटिङ रोजेर 248 रन बनाएको थियो श्रीलङ्काले, जसमा कि सबभन्दा राम्रो खेलेको भनेको तिनीहरूको ओपनर अनि त्यसपछि फर्स्ट डाउन, तिनजनाले यति राम्रो खेलेको थियो। तिनजनाले नै म्याच चाहिँ लगभग जिताएको हो कि तिनीहरूले नै। फर्स्ट ओपनर पथुम निसाङ्काले 65 बलमा 45 रन हानेको थियो। त्यस्तै अभिषाका फर्नान्डो म्यान अफ the match पनि भएको थियो। अभिषाका फर्नान्डो उसले 96 रन हानेको थियो 102 बलमा। यति राम्रो खेलिरहेको थियो उसले। खास सेन्चुरी बनाउन पर्ने मान्छे हो, तर ब्याड लक, यस्तो राम्रो बल परिदिएको थियो रियान परागको, एलबिडब्लु आउट भयो है। अनि त्यस्तै कुशल मेन्डिसले पनि यति राम्रो खेलेको थियो कि उसले, कुशल मेन्डिस 59 रन हानेको थियो कि 82 बलमा 59 रन। त्यही तिनवटा ब्याट्सम्यानले गर्दाखेरि त्यति राम्रो स्कोर भएको हो कि। लास्टमा कमिन्दो मेन्डिस भनेर पनि उसले पनि 23 रन, जुन 19 बलमा 23 रन हानेको थियो, एउटा छक्का पनि हानेको थियो क्या लास्ट लास्टतिर आएर हो। त्यो त्यतिले त्यही तिन चारजना ब्याट्सम्यानले यति राम्रो खेलेर 248 रन बनाएको थियो कि। इन्डियाको बलिङ भनौँ भने के अरे, हिजो सबभन्दा राम्रो भनेको शिवम दुबेले फालेको थियो अनि त्यस्तै रियान परागले फालेको थियो कि। शिवम दुबे के भन्छ उसको के अर्शदीपको ठाउँमा फालिरहेको थियो बलिङ है। अर्शदीप हिजो नभएको कारणले गर्दा शिवम दुबेले जो 4 ओभर पायो है। तर सबभन्दा राम्रो बलिङ शिवम दुबे, फास्ट बलिङमा के सबभन्दा राम्रो शिवम दुबेले गरेको थियो। मोहम्मद सिराजले यति यति नराम्रो गरे हिजो बलिङ के, यति धेरै मार खायो उसले। तैपनि रोहित शर्माले जस बिलिभ गरेर उसलाई बलिङ दिइरहेको थियो। तर मेरो विचारमा हिजो रोहित शर्माले मोहम्मद सिराजलाई जब 4 ओभरमा त्यति रन पऱ्यो, त्यसलाई खाइसकेको थियो, 40 रन 50 रन 4 ओभरमै खाइसकेको थियो कि सिराजले के, त्यति बेला स्टप गरिदिन पर्ने थियो कि, किनभने बलर हिजो धेरै थियो कि। शिवम दुबेले आफ्नो जम्मा 4 ओभर गरेछ, उसलाई एटलिस्ट केही नभए पनि त्यति राम्रो बलिङ गरिरहेको थियो, अझै दिन सक्थ्यो ओभर, 5-6 ओभर अझै दिन सक्थ्यो कि मेरो विचारमा कि। अनि त्यसपछि वास्टिङ सुन्दरको 2 ओभर बाँकी नै थियो अनि परागको 1 ओभर बाँकी नै रह्यो है। अनि त्यही भएर रन त्यति गएको हो कि, धेरै गएको हो कि, केयरलेस गरेर के जितिहाल्छ भनेर के। सेकेन्ड गेम पनि त्यस्तै केयरलेस गरेरै जित्यो हार्यो है। यो फाइनल गेम पनि एकदम लाइटली लिइरहेको थियो कि इन्डियाले श्रीलङ्कालाई कि मजाले जितिहाल्छौँ अथवा यो फाइनल गेम हामीले ड्र गरिहाल्छौँ, या 1-1 सिरिज हुन्छ भनेर जस्तो खेलिरहेको थियो। तर श्रीलङ्काले यस्तो राम्रो बलिङ ब्याटिङ आज पुरा टप उसमा थियो कि के भन्छ, गुगलको प्रेडिक्सन थाहा थियो। अब मैले बिहान हेर्दाखेरि गुगलको प्रेडिक्सन म्याच सुरु हुनभन्दा अगाडि हेर्दाखेरि 26% थियो कि श्रीलङ्काले जम्मा 26% जित्ने चान्स थियो, इन्डियाले 80 एबभ देखाइरहेको थियो कि, 70 एबभ 80 एबभ देखाइरहेको थियो कि। तर गेम खेल्दाखेरि जस्ट अपोजिट के, इन्डिया कुनै ठाउँमा पनि गेममा थिएन कि, कति एक ठाउँमा पनि गेममा थिएन कि ल इन्डियाले आज जित्छ भनेर के। त्यो धनले त्यो रियान परागले आएर के भन्छ 3 विकेट झ्याप झ्याप लियो होइन, होइन भने त्यो रियान परागले यदि 3 विकेट नलिएको भए अझै रन जान्थ्यो होला कि। मेरो विचारमा त 280 290 रन पुग्थ्यो होला कि। तर त्यो रियान परागले गर्दा आएर झ्याप झ्याप त्यो 3टा विकेट लियो है।
अनि त्यसैले गर्दा रन थोरै भयो, होइन भने अझै गाह्रो हुन्थ्यो कि इन्डियालाई, अझै धेरै रनले हार्थ्यो कि इन्डिया। त्यस्तै अब ब्याटिङको कुरा गरौँ है। चेस गर्न जब इन्डिया ब्याटिङ गर्न आयो है, ब्याटिङ गर्दा आउँदाखेरि रोहित शर्मा अब यो सिरिजभरिमै राम्रो, सबभन्दा राम्रो ब्याटिङ भनेको रोहित शर्माको मात्र भयो क्या, होइन भने अरू सबै ब्याट्सम्यान फ्लप भयो ओडिआईमा है। रोहित शर्माले आज गएको खेलमा फेरि 20 बलमा 35 रन हान्यो, अनि त्यसपछि क्याच आउट भयो क्या, पछाडि विकेट किपरले विलालाई बलमा आउट भयो। शुभमन गिल फेरि त्यही हो है, चल्दै चलेन, फ्लप भयो शुभमन गिल। अनि त्यसपछि विराट कोहली फेरि फ्लप, जम्मा 20 रन, 18 बलमा 20 रन बनायो। विराट कोहली एउटा म्याचमा पनि राम्रो 50, एउटा पनि 50 बनाउन सकेन कि, सबै म्याचमा फ्लप भयो क्या। तिनवटा म्याच खेल्यो, तिनवटा म्याचमा फ्लप। ऋषभ पन्त दुईवटा म्याचमा खेल्न पाएन, लास्ट गेममा खेल्यो, यो म्याचमा चलेन है। अनि त्यस्तै श्रेयस अय्यर 3 म्याच खेल्यो, तिनवटा म्याचमा फ्लप भयो, एउटा गेममा पनि चलेन। अक्षर पटेल दुईवटा गेममा राम्रो खेलेको थियो, आज चाहिँ हिजो चाहिँ खेल्न सकेन, जम्मा 2 रन बनायो, आउट भयो, बोल्ड भयो है। अनि त्यस्तै रियान पराग पनि 15 रन हान्यो, ऊ पनि चलेन है, के भन्छ बोल्ड भयो। अनि त्यसपछि शिवम दुबे पनि खासै केही पनि गर्न सकेन, जम्मा 9 रन हान्यो, ऊ पनि एलबिडब्लु आउट भयो। वासिङटन सुन्दर 30 रन बनाएको थियो 25 बलमा। त्यसपछि त बलरहरू हो, बलरहरूसँग त के छ उ गर्ने के, सबभन्दा हाइएस्ट भनेको रोहित शर्मा 35 रन हो, त्यसपछि सेकेन्ड हाइएस्ट भनेको सुन्दर 30 रन, अनि त्यसपछि विराट कोहली 20 रन है। होइन भने सबैको 6 रन, 8 रन, 2 रन यस्तै छ कि। अनि यस्तो बनाएर अनि 248 रन कहाँ चेस गर्छ, 138 रनमै इन्डिया हिजो प्याक भयो है। 20 ओभर पनि खेल्न सकेन कि, 26 ओभरमै अल आउट भयो। अनि हार्यो भनेको 110 रनले म्याच हार्यो। इन्डिया 27 वर्षपछि ओडिआई बाइलेटरल सिरिज हारेको छ कि अहिलेसम्म। अब बल्ल त्यहाँ प्रश्न चिन्ह आउँछ यो गौतम गम्भीरको के भन्छ कोचिङ, अनि त्यसपछि यो प्लेयरहरू लगभग यही नै हो यार, योभन्दा चेन्ज हुँदैन कि मेरो विचारमा। अबको वर्ल्ड कपतिर खेल्ने प्लेयरहरू एउटा दुईवटा चेन्ज होला नि होइन, बुमरा आउला अनि सायद जडेजा आउला, होइन भने लगभग सेम यही टिम हो कि, कुनै पनि यो फुल स्ट्रेन्थ टिम हो कि इन्डियाको। तैपनि इन्डियाले यति नराम्रो खेल्यो, जम्मा वान डेमा के भन्छ टी20को स्कोर छ कि जम्मा 138 रन बनाएको छ कि, 248 रन चेस गर्दाखेरि 138 रन, 38 रन जम्मा बनाउन सक्यो कि इन्डिया, 110 रनले हारेको छ कि। यस्तो नराम्रो ब्याटिङ पर्फर्मेन्स इन्डियाको यो सिरिजभरिमा के, एउटा मात्र ब्याटिङ भनेको रोहित शर्मा चल्यो, होइन भने कोही पनि ब्याट्सम्यान चल्न सकेन कि, सब फ्लप है, सब फ्लप सो भयो। अब जस इन्डियाले अब के भन्छ श्रीलङ्कासँग गेम खेल्दाखेरि अबको नेक्स्ट गेम यदि कुनै छ भने लाइटली लिँदैन होला क्या मेरो विचारमा, किनभने यो गेम सिरिज हुनुभन्दा अगाडि इन्डिया टपमा थियो कि, किनभने वर्ल्ड कप जितेर आएको थियो त्यति बेला। अनि त्यसपछि यिनीहरू सोचिरहेको थिए इन्डिया श्रीलङ्कालाई जसरी नै हराइहाल्छ भनेर, तर श्रीलङ्काले एकदम राम्रो खेलेर सनत जयसूर्याको कोचिङ है, नयाँ नयाँ कोचिङ लिएर आएको छ क्या अहिले श्रीलङ्काले पनि एकदम राम्रो तिनीहरूको टिम भएको छ, जस अहिले क्या एकदम राम्रो खेलिरहेछ है। बरु श्रीलङ्काको बलरहरू राम्रो के भन्छ अहिले सबै ऊ भएको छन् कि इन्जुरी भएको छन् कि, मेन मेन बलरहरू तिनीहरूको थिएनन् बरु, तैपनि श्रीलङ्काले यति राम्रो खेल्यो कि है। त्यस्तै अब जस राम्रो खेल्नु छ भने एकजुट हुन जरुरी हुन्छ कि, जस्तो श्रीलङ्काले अहिले एकजुट भएर खेले जस्तो छ कि, इन्डिया कस्तो ल्याक गरिरहेको थियो कि, के नपुगे के नपुगे जस्तो भइरहेको थियो कि ब्याटिङमा के, बलिङमा पनि त्यो स्पिनर एउटा दुइटा चले, कहिले को चलिरहेको थियो कहिले चलिरहेको थियो, कम्बिनेसन मिलिरहेको थिएन क्या इन्डियाको के। फिल्डिङमा पनि त्यस्तै ल्याक गरिरहेको थियो, छोडिरहेको थियो, क्याचहरू छोडिरहेको थियो, फिल्डिङहरू छोडिरहेको थियो है। अनि रोहित शर्मा क्याप्टेन्सी हुँदै भएन कि यो म्याच, यो के भन्छ ओडिआईमा के, जुन बलरले राम्रो गरिरहेको थियो त्यो बलरलाई बलिङै नदिइरहेको थियो कि, कस्तो के सबैलाई के ट्राई गरे ऊ गरे जस्तो के, गल्लीको क्रिकेट खेले जस्तो सबैलाई बलिङ दिनुपर्छ भने जस्तै सबैलाई बलिङ दिइरहेको थियो कि है। अनि त्यही भएर म्याच हारिरहेको थियो। ब्याट्सम्यानले झन् ब्याटिङै नराम्रो, कहिले केएल राहुललाई उहाँ 6th down 7th down पठाइरहेको थियो है। धेरै एक्सपेरिमेन्ट भयो क्या यो सिरिजभरिमा।
त्यो एक्सपेरिमेन्टले गर्दाखेरि इन्डिया हार्यो के है। त्यही भएर अब नेक्स्ट आउने गेमहरूमा अब इन्डियाले सायद सुधार्छ होला यो है। जस राम्रो सिरिज भयो, श्रीलङ्काले एकदम राम्रो कमब्याक गर्यो। योभन्दा अगाडि श्रीलङ्का एकदम नराम्रो खेलिरहेको थियो क्या, धेरै गेम हारिरहेको थियो, सिरिज एउटा पनि जितिरहेको थिएन। अनि यो सिरिजले श्रीलङ्कालाई धेरै बुस्टअप गर्नेछ है। अनि त्यसपछि होप श्रीलङ्काले अब राम्रो खेल्नेछ यो अब आउने फर्दर सिरिजहरूमा। अब श्रीलङ्कालाई पनि बेस्ट अफ लक छ, अनि त्यस्तै इन्डियालाई पनि बेस्ट अफ लक छ आफ्नो नेक्स्ट सिरिजमा। ल आजको लागि यति है। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई, नमस्ते।